सर्वोच्चको फैसलाले लाखौं गैर आवासीय नेपालीलाई निराश बनाएको छ। लामिछानेले चाहेमा तत्काल पाउनेछन् नेपाली नागरिकताको प्रमाणपत्र। रविका वकिलको तीन तर्कमा सुरेन्द्र भण्डारीको काउन्टर। रविमाथि सर्वोच्च फैसलापछि तीन तरङ्ग फैलियो। राष्ट्रिय स्वतन्त्र पार्टी रहने रविको पद नरहने। अब लामिछानेको राहदानीबारे राज्यले अनुसन्धान गर्ने बाटो खुल्यो, भीमार्जुन आचार्यको भनाई। रविका वकिलको प्रतिक्रिया, सर्वोच्चले गल्ती गर्दैन भन्ने होइन। प्रधानमन्त्रीलाई भेटेर राजीनामा बुझाउँदै रवि लामिछाने। रासोपाको कार्यवाहक सभापतिमा डोलप्रसाद अर्याललाई पूर्ण जिम्मा लगाइयो। 3 वर्षमा राजनीतिक तरङ्ग फैलाउने सर्वोच्चका चार चौतर्फी चर्चित फैसला। रासोपाले बोलायो केन्द्रीय समितिको आकस्मिक बैठक। रासोपाका शनिबारदेखिका सबै कार्यक्रमहरू स्थगित। एक साथमा गुमे रविका चार पद पासपोर्ट विवादबारे के हुन्छ? प्रधानमन्त्रीले गृह मन्त्रालय आफैलाई राख्ने निर्णय। गैर आवासीय नेपाली संघ एनआरएनले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेबारे सर्वोच्च अदालतको फैसलाले लाखौं गैर आवासीय नेपालीलाई निराश बनाएको प्रतिक्रिया देखिएको छ। नागरिकता सम्बन्धी विवादमा शुक्रबार अदालतले लामिछानेको सांसद पदसँगै सरकारी हैसियत खारेजको निर्णय गरेको थियो। फैसलाबारे अनलाइन खबरसँग संक्षिप्त कुराकानी गर्दै संघका अध्यक्ष बद्री केसीले रवि लामिछानेको मुद्दाका विषयमा भएको अदालती फैसलाको आफूहरू निराश बनेको बताएका छन्। विद्यमान नागरिकता ऐन अनुसार लामिछानेले प्रक्रिया पालना नगरेको देखिएको भन्ने अदालतको आदेशले विदेशमा गएर सिकेको सिप तथा ज्ञान नेपालमा भित्राउन राम्रो देश नदेखिएको उनको भनाइ छ। रविले नेपाल फर्केर अमेरिकामा सिकेको पत्रकारिता नेपालमा प्रयोग गर्न खोजेको थियो र भलै उनी राजनीतिमा आउन कानुनले रोक लगाएको थियो। अध्यक्ष केसीले भने त्यो भनेको पनि प्रक्रिया मात्रै नपुगेको थियो भने आजको दुनियाँमा प्रक्रिया नपुगेका कारण यस्तो शास्ति दिनु राम्रो सन्देश होइन। यसले नेपाल फर्केर केही गरौँ भन्ने भावना भएका गैर आवासीय नेपाली ठेस पुर्याएको छ। नेपालमा आउने बित्तिकै नागरिकता निरन्तरता हुनु पर्यो भनेर हामी माग उठाइरहेका थियौँ, अध्यक्ष केसीले थप्छन्। यतिका वर्षदेखि रविले नेपालमा असल पत्रकारिता गरिरहेका थिए। अध्यक्ष केसीले नेपालको संविधानले नै गैर आवासीय नागरिकको व्यवस्था सुनिश्चित गरेको तर त्यसका लागि आवश्यक अन्य कानुनी प्रक्रिया सरकारकै कारण अप्ठ्यारोमा परेको पनि बताएका छन्। गैर आवासीय नेपालीलाई दोषी देख्न व्यवस्थाले गैर आवासीय नेपाली ऐन र नागरिकता सम्बन्धी विधेयक रोक्नु गलत भएको उनको भनाइ छ। सर्वोच्च अदालतको आदेशले पदमुक्त भएका प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको प्रक्रिया पूरा गरेर नागरिकता लिन चाहेमा तत्काल नागरिकताको प्रमाणपत्र पाउने भएका छन्। जिल्ला प्रशासन कार्यालयका एक अधिकारीका अनुसार सर्वोच्च अदालतको संक्षिप्त निर्माणमा कुनै नकारात्मक टिप्पणी र आदेश छैन भने प्रक्रिया पुर्याएर नागरिकताको प्रतिलिपि जारी गर्न सकिन्छ। सर्वोच्च अदालतको संक्षिप्त निर्णय थाहा पायौँ, कुनै नकारात्मक टिप्पणी वा निर्देशनात्मक आदेश छैन भने हामीले तत्काल नागरिकता दिन सक्छौँ, जिल्ला प्रशासन कार्यालयका एक अधिकारीले भने। तर अदालतकै आदेश भएको एकपटक गृह मन्त्रालयसँग परामर्श गर्नुहोला। लामिछानेले अमेरिकाको नागरिकताको प्रमाणपत्र त्यागिसकेका छन् र त्यसको निस्सा पनि पाइसकेका छन्। त्यो निस्सा जिल्ला प्रशासन कार्यालयमा नबुझाइएकोले उनले नयाँ प्रतिलिपि नागरिकता नपाएका हुन्। निस्सा दर्ता गर्नासाथ उनले पुरानै अभिलेख अनुसार नागरिकता प्रमाणपत्र पाउनेछन्। सर्वोच्च अदालतले संवैधानिक इजलासमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दाको सुनाइ सकिएको छ। रवि लामिछानेले 2 महिना अघिको आम चुनाव नारा दिएका थिए, जान्नेलाई छाने। 6 महिना अघि राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर प्रत्यक्ष राजनीतिमा होमिने निर्णय गर्दा गर्दै उनले यो कुरा जानेनन्। नेपालमा राजनीतिक वा कुनै पनि खालको सार्वजनिक जीवनयापन गर्दा नेपाली नागरिक भएको हुनुपर्छ र नेपाली नागरिकताको प्रमाणपत्र नै त्यसको सूचक हो। रविको नागरिकताबारे कसैको ध्यान गएन, बरु उनले दिएका नाराले आम मतदाताले छिटो गरी टिप्पणी। चितवन 2बाट उनले अघिल्लो संसदका जान्ने सांसद कृष्ण भक्त खरेललाई फराकिलो अन्तरले हराए पनि तर विधिको शासनलाई उनले गरेको आधारभूत अपेक्षालाई सर्वोच्च न्यायले लगाम दिएको छ। विडम्बना नेपालको कानुन संलग्न गर्दै उनै रवि चुनावी प्रक्रियामा सामेल भए। सांसद र कानुन पालनाको तालुकदार मन्त्रालयको प्रत्यक्ष प्रमुख अर्थात् गैर गृहमन्त्री नै बन्न पुगे। तर यो उनको स्थायी राजनीतिक बिमा भने होइन। रविप्रति नेपालको न्यायालय केही उदारमा नभएको देखिन्छ। चाहे भने उनी तत्कालै नेपाली नागरिकताको प्रमाणपत्र लिन सक्छन्। अब हुने चितवन 2 को उपनिर्वाचनमा उनी फेरि सामेल हुन सक्छन्। यसका केही तत्कालीन तरङ्ग पनि उत्पन्न भएका छन्। पहिलो नै प्रश्न, उनको मन्त्री सांसद पद पार्टी सभापति पद गुमेसँगै कानुनी प्रक्रियाबाट पुनःप्राप्ति त होला, तर उनीमाथि ठूलो नैतिक प्रश्न उत्पन्न हुनेछ। आफूमाथि उठेका प्रश्नसँगै बाँझिएको स्वार्थको द्वन्द्व व्यवस्थापन नगरी गृह मन्त्रालय सम्हाल्ने उनको आँट पक्कै स्वाभाविक थिएन। नेपालको नागरिकता पुनः प्राप्ति समेत नगरी राज्यको यति संवेदनशील निकायमा बागडोर सम्हाल्न जाने उनको दृष्टान्तबारे प्रश्नहरू उठिरहेका छन्। उनी उनको निजी जीवनसँग जोडिएका कतिपय प्रश्नमाथि प्रश्न अझै बाँकी छन्। दोस्रो, उनको दलको भविष्य। घन्टी चिन्हमा चुनाव लडेको रासपालाई मानिसहरूले दलको नामभन्दा बढी रविको पार्टी अथवा घन्टी भनेर चिन्ने गर्छन्। यो पार्टीमा थुप्रै सम्भावना भएका नेता सांसद देखिएका भए पनि रविको व्यक्तिले तिनलाई छोपेको छ। उनीमाथि नै सार्वजनिक प्रश्न उठिसकेपछि पार्टीको भविष्यबारे रासोपा स्वाभाविक चासो उत्पन्न हुनेछ। तेस्रो, सत्ता गठबन्धनको आसन्न सङ्कट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीले अकस्मात बनाएको नयाँ गठबन्धनका एक मुख्य साझेदार हुन् रवि। काठमाडौँका राजनीति वेत्ताहरूले प्रमुख प्रतिपक्षी काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नयाँ गठबन्धन भत्कुस भन्नका लागि प्रयास गरेको अर्थात् समेत यो प्रकरणलाई लिएका थिए। 168 सांसदको समर्थन बनेको यो गठबन्धनमा रविको पार्टीबाट रविका बाँकी 19 सांसद अब कुन राजनीतिक सत्तामा काम गर्लान् भन्ने प्रश्न पनि छ। संसदीय दलमा रविको अनुपस्थितिमा उपनेता विराज भक्त श्रेष्ठले नेतृत्व गर्नेछन्। तर यो सँगै दलभित्रको आन्तरिक झगडा पनि सतहमा आइरहेको छ। कतिपयले दल नै विभाजनसम्म हुन सक्ने आकलन गरेका छन्। यसैगरी रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पद समेत नरहने भएको छ। उनले पार्टी दर्ताका क्रममा पेश गरेको पुरानो नागरिकताले वैधता प्राप्त नगरेपछि पार्टी सभापति र सदस्यता समेत नरहने अवस्था आएको हो। उनी सभापति नरहे पनि उनी संस्थापक सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टी भने रहनेछ। नेपालको संविधानले नै नेपाली नागरिकले राजनीतिक दल खोज्ने र राजनीतिमा क्रियाशील हुने परिकल्पना गरेको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले अनलाइन खबरसँग भने, कोही व्यक्तिले लिएको नागरिकता पछि बदर भयो वा पेश गरेको नागरिकता वैध ठहर भएन भने कसरी राजनीतिक दलको कुनै पदमा कायम रहन्छ र? मुद्दामा निर्वाचन आयोग समेत विपक्षी भएकाले सर्वोच्च अदालतको संक्षिप्त आदेश निर्वाचन आयोगमा जान्छ। त्यस लगत्तै आयोगले निर्णय गरेर अभिलेखबाट उनको नाम र सदस्यता हटाउनेछ। तर पार्टीको हकमा भने पार्टीले नै निर्णय गरेर उनको पदीय भूमिकाबारे निर्णय गर्नुपर्ने हुन्छ। सर्वोच्च अदालतको फैसलाबाट पदमुक्त भएका रवि लामिछानेले बालुवाटार गएर राजीनामा दिने भएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेर उनको राजीनामा बुझाउने तयारी गरेको उनका सहयोगी प्रकाश सिगदेलले अनलाइन खबरसँग बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा लामिछाने 11 पुसमा उपप्रधानमन्त्री सहित गृहमन्त्री बनेका थिए। शुक्रबार सर्वोच्च अदालतको संवैधानिक इजलासले लामिछानेको सांसद पद खारेज गरेको थियो। अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता पुनःप्राप्तिका लागि प्रक्रिया नै थालेको भन्दै सर्वोच्च अदालतले लामिछाने उम्मेदवार हुन पनि अयोग्य भएको ठहर गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको आपतकालीन केन्द्रीय समितिको बैठकले सभापति, उपसभापति तथा श्रम मन्त्री डोल प्रसाद आचार्यलाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको छ। सभापति रवि लामिछानेको पद अदालतले खारेज गरेसँगै सो जिम्मेवारी अर्याललाई दिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले गृह मन्त्रालय आफैसँग राख्ने भएका छन्। सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज गरेपछि उनी पदमुक्त भएका छन्। स्वतः पदमुक्त भए पनि उनले शुक्रबार बेलुका प्रधानमन्त्री दाहाललाई बालुवाटारमा भेटेर राजीनामा बुझाएका छन् र अब गृह मन्त्रालय प्रधानमन्त्रीसँगै रहनेछ। बालुवाटार स्रोतले भने प्रधानमन्त्रीसँग गृह मन्त्रालय राख्दा सजिलो हुन्छ भन्ने सुझाव आएको छ। लामिछानेले पदमुक्त भएपछि दाहाल र एमाले अध्यक्ष ओलीबीच शनिबार छलफल हुनेछ। त्यसपछि सत्ता गठबन्धनको बैठकमा यसबारे निर्णय गर्ने तयारी छ। प्रधानमन्त्री नियुक्त भएपछि दाहालले गृह मन्त्रालय आफैसँग राख्ने चाहना हुँदाहुँदै गठबन्धन दलबीच भागबण्डा मिलाउन लामिछानेलाई गृहमन्त्री नियुक्त गरेका थिए। शक्तिशाली मन्त्रालय नराखेकोमा माओवादीभित्र दाहालको आलोचना भएको थियो। माओवादी सचिव लीलामणि पोखरेलले अब गृह मन्त्रालय माओवादीले राख्नुपर्ने बताए। प्रधानमन्त्री जुन पार्टीको हुन्छ त्यही पार्टीले गृह र अर्थ मन्त्रालय राख्नुपर्ने हो। अरू नभए पनि अब गृह मन्त्रालय प्रधानमन्त्रीले राख्नुपर्छ। पुरानो नागरिकता प्रयोग गरी पार्टी पार्टी दर्ता, निर्वाचनमा उम्मेदवारी लगायत काम गरे लगायतका लामिछानेले फेरि मन्त्री हुँदा गम्भीर नैतिक र राजनीतिक प्रश्न उठ्ने उनको भनाइ छ। सर्वोच्चले नै प्रतिनिधि सभा सदस्य उम्मेदवारी कायम र निर्वाचन लगायतका कारबाही बदर गरेपछि फेरि उनी पदमा आउनु नैतिक मात्र होइन, कानुनी प्रश्न पनि बन्ने भयो। उनले भने, एमाले उपाध्यक्ष सुभाष नेवाङले सर्वोच्चको निर्णय अनुसार सरकार अघि बढ्नुपर्ने विषयमा प्रधानमन्त्री दाहालसँग कुराकानी भएको बताए। प्रधानमन्त्रीजीसँगको भेटमा सम्मानित अदालतको निर्णयलाई सम्मान गर्दै अघि बढ्नुपर्छ भन्ने कुरा भयो। उनले भने, गृहमन्त्रीजीले राजीनामा दिएर राम्रो गर्नुभयो। लामिछानेले पुनः नेपाली नागरिकताको प्रमाणपत्र लिएर गैर सांसदका रूपमा मन्त्री हुने स्थिति आफूले नदेखेको उनले बताए। उहाँ लामिछानेले दोहोऱ्याएर आउनेतिर कसैको ध्यान छैन। उनले भने, त्यो स्थिति पनि देख्दिन। उपप्रधान तथा गृहमन्त्री भएको 32 दिनमा लामिछानेले पदमुक्त भएका हुन् र उनले पुस 11मा उपप्रधान तथा गृहमन्त्रीको शपथ लिएका थिए।